राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सहमहामन्त्री सुमना श्रेष्ठले सभापति रवि लामिछानेलाई राजीनामा पत्र बुझाएकी छन्। बिहिबार साँझ उनीहरूले यसबारे केन्द्रीय समिति बैठकमा जानकारी पनि गराएकी छन्। यसपछि सञ्चारकर्मीसँगको कुराकानीमा श्रेष्ठले एक व्यक्तिले चाहेर केही हुँदैन रहेछ भन्ने बोध भएर राजीनामा दिएको बताएकी छिन्। विश्वविद्यालयहरूमा समयमा जाँच नहुने, उत्तर पुस्तिका हराउने, सडकमा आन्दोलनरत पक्षमा मागका विषयमा सदनमा किन आवाज नउठाउने, संसद किन अवरुद्ध नगर्ने भनेर भन्दै आएकी छु। मेरो फरक धारणा छ, उनीहरूले भनिन्। पार्टीको लाइन सदनमा स्थापित गर्छु भनेर 2080 मङ्सिरको जलेश्वर बैठकमा मैले पत्रै दिएर सहमहामन्त्री पदबाट दाबी गरेकी हुँ, तर शिक्षा मन्त्रीका रूपमा मन्त्रालय सम्हाल्दै गर्दा केही गर्न सकिनँ। एउटा व्यक्तिले चाहेर केही नहुने रहेछ भन्ने बोध भएर राजीनामा दिएको जानकारी दिएकी छिन्। राजीनामा पत्रमा स्पष्ट स्वीकारोक्ति छ। उनीहरूले राजीनामा दिएको केही केन्द्रीय समितिमा भन्दै स्वीकृतिको प्रक्रिया हुने बताएकी छिन्। प्याराडाइम टिभीसँगको अन्तर्वार्तामा सभापति लामिछानेको फोटो स्क्रिनमा देखाउँदा पास भनेको बारे उनीहरूले अगाडि भनिन्, सभापति रवि लामिछानेमाथि अदालतमा मुद्दा चलिरहेको छ। म मुभमेन्ट आएको राजनीतिक मान्छे होइन, जिब्रो चिप्लियो भन्ने अर्को तहको गलत अर्थ जान्छ भनेर जति पनि राष्ट्रिय नेता हुनुहुन्छ उहाँहरूलाई पासै गरेको हो। बिहिबार रासपा केन्द्रीय समिति बैठक पार्टी कार्यालय चमतीमा बसेको थियो। बैठकमा सुमनाले आफूले पदबाट राजीनामा बुझाएको बारे सभापतिलाई जानकारी गराएको कार्यवाहक प्रवक्ता मनिष झाले बताएका छन्। बैठकमा कार्यवाहक सभापति डोलप्रसाद अर्यालले श्रेष्ठको राजीनामाबारे आवश्यक छलफल गरेर प्रक्रियागत रूपमा अगाडि बढाइने बताएका छन्। त्यस्तै सामाजिक सञ्जालमा रासपा समर्थकहरूको अराजक उपस्थितिप्रति ध्यानाकर्षण बढाएका छन्। त्यो हाम्रो लागि नै घातक हुन्छ भनेर सबै सदस्यहरूलाई सामाजिक सञ्जाल प्रयोग गरेर आचार संहिता अन्तर्गत अभ्यास गर्न र सभ्य रूपमा प्रस्तुत हुन, अनावश्यक रूपमा नबोल्न, नलेख्न अनुरोध पनि गरिरहेका छन्। कार्यवाहक प्रवक्ता झाले बैठकमा अर्यालले राखेको भनाई उद्धत गर्दै भने, सुमना श्रेष्ठले राजीनामा पत्र 6 सवाल उठाउँदै भनिन्, मेरो कुरा सुनिएन। राष्ट्रिय स्वतन्त्र पार्टी नेता सुमना श्रेष्ठले महामन्त्री पदबाट राजीनामा दिएकी छन्। उनीहरूले गत चैत्र 17 गते नै राजीनामा दिए पनि हालसालै सार्वजनिक भएको हो। उनीहरूले सभापति रवि लामिछानेलाई सम्बोधन गरेर राजीनामा बुझाएकी थिइन्। तर चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले रूपन्देही जिल्ला अदालतका आदेश उल्ट्याउँदै सभापति रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाएपछि उनीहरूको राजीनामा रोकिएको थियो। बिहिबार बस्ने केन्द्रीय समिति बैठक अगाडि उनीहरूले राजीनामा दिएको सार्वजनिक भएको छ। रासपाको सभापति सांसद समेत रहेकी श्रेष्ठले राजनीति मार्फत आफ्नो असन्तुष्टि व्यक्त गरेकी छन्। राजीनामा पत्रमा उनीहरूले 6 सवाल उठाएकी छन्। मेरो कुरा सुनिएन। 2080 मङ्सिरको जलेश्वर बैठकबाट उनी पार्टीको सहमहामन्त्री चुनिएकी थिइन्। पार्टीको महाधिवेशनको मुख्यमा उनीहरूले पदाधिकारी पदत्याग गरेकी छन्। पदत्यागको घोषणा गर्दै गर्दा उनीहरूले पार्टीमा आफ्नो कुरा सुनाइ हुन छाडेको बताएकी छन्। गत फागुन 4 गते भारतको ओडिसा राज्यस्थित केआइटी विश्वविद्यालयमा अध्ययन नेपाली छात्रा प्रकृति लम्साल मृत फेला परेकी थिइन्। उनीहरूको रहस्यमय मृत्युको छानबिन माग गर्दा नेपाली विद्यार्थीहरूलाई प्रशासनले निलम्बन गर्दै कलेज छाड्न धम्की दिएको थियो। नेपाली विद्यार्थीमाथि भएको ज्यादती विरुद्ध नेपाल सरकारले कुनै कदम नचालेको भन्दै उनीहरूले सदन अवरुद्ध गर्न खोजिरहेकी छिन्। उनीहरूले त्यो कुरो संसदीय दलमा समेत राखेकी रहेछिन्, तर त्यहाँ सुनवाई नभएको उनीहरूले राजीनामा पत्रमा पत्र बुझाएकी छन्। संसदीय दलमा विद्यार्थीको विषयलाई लिएर संसद अवरुद्ध गरौँ भन्दा पनि नसुनिने अवस्था देखिए उनीहरूले भनेकी छिन्। पार्टीको निर्णय अरूबाट थाहा पाउने अवस्था आयो। सुमना श्रेष्ठले पार्टीबाट निर्णय अरूबाट थाहा पाउने पर्ने अवस्था रहेको बताइन्। पार्टीको बैठक राखौँ भन्दा नराख्ने, तर निर्णय चाहिँ अरूबाट थाहा पाउनुपर्ने अवस्था भएकोले सहमन्त्री पद निकै हलुका महसुस गरेको राजीनामा पत्रमा टिप्पणी गरेकी छिन्। पदाधिकार भएर समेत पार्टी सम्बन्धी महत्त्वपूर्ण विषय तथा निर्णय आधिकारिक स्रोतबाट नभई अरूबाट थाहा पाउनु पर्ने स्थिति भएकाले पद दिएर पनि कुनै वजन नभएको महसुस गरे। कैयौँ पटक विभिन्न विषयमा बैठक बसौँ भन्दा समेत वास्ता गरिएन। यसकारण यस्तो महत्त्वपूर्ण पद अब चाहिँ यसरी हलुका नलिनु हुन पनि उनीहरूले आग्रह गरेकी छन्। एक व्यक्ति एक पद, उनीहरूले आफू पद लोलु पत्ता नदेखियोस् भनेर राजीनामा दिएको उल्लेख गरेकी छिन्। पदको लालसा नेपालको पुराना पार्टी र अझ भन्नुपर्दा नेपाली समाजमै गढेको एक प्रथा भएको उनीहरूको तर्क छ। सङ्घीय संसद भएर आफूले पार्टीको अर्को महत्त्वपूर्ण जिम्मेवारी लिँदा पद नभई केही गर्न सकिन्न भन्ने सन्देश जाने र त्यसपछि आफ्नो गहिरो विमति रहेको पनि उनीहरूले बताएकी छन्। अन्य पार्टीभन्दा हामी भिन्न भिन्न तर रवैया उस्तै रहने मेरो लागि स्वीकार्य छैन उनीहरूको भनाइ छ। त्यस्तै उनीहरूले एक व्यक्तिले दुई पूर्णकालीन जिम्मेवारीलाई न्याय गर्न नसक्ने समेत पनि बताएकी छिन्। सङ्घीय संसदले मूलभूत रूपमा पेश भएका विधेयकहरूको अध्ययन गर्ने, सरकारवालाहरूसँगको छलफल गर्ने, आवश्यक संशोधन पेश गर्ने, समसामयिक विषयहरूलाई सदनमा उठाउन गर्ने, समाजलाई उन्नत बनाउने भाष्य निर्माण मुद्दाहरू स्थापित गर्नुपर्ने हुन्छ। यसबाहेक संसदीय समितिको भूमिका त छँदैछ, उनले भनेकी छिन्। उनी प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सदस्य पनि हुन्। उनले पार्टीको सहमहामन्त्रीको रूपमा पार्टीको सङ्गठन निर्माण लगायत पार्टीको विधि निर्माण र कार्यान्वयन गर्न जति समय चाहिन्छ त्यो सांसदको रूपमा काम गर्न मानवीय हिसाबले सम्भव नभएको तर्क पनि राखेकी छन्। यी दुवै पूर्णकालीन पद हुन्। दुवै जिम्मेवारी एकै व्यक्तिलाई दिँदा दुवैतर्फको जिम्मेवारी पूरा गर्न नसक्ने मेरो अनुभवले बताउँछ। संसदीय भूमिकामा नै मेरो सम्पूर्ण समय व्यतीत हुन्छ। सहमहामन्त्रीले गर्नुपर्ने काम प्रभावकारी हुन नसकेको मेरो ठम्माइ छ, उनले राजीनामा पत्रमा उल्लेख गरेकी छन्। पार्टीमाथि जनताको ठूलो आश, डेलिभरी दिने क्षमता शून्य। उनले राजीनामा पत्रमा पार्टीभन्दा जनताको ठूलो आश रहेको तर डेलिभरी दिने क्षमता शून्य भएको तर्क पनि राखेकी छन्। जसरी एक नयाँ पार्टीलाई अघिल्लो निर्वाचनमा अभूतपूर्व जनमत मिल्यो, त्यसबाट जनताले देशलाई व्यथितिबाट बाहिर निकाल्छ भनेर जनमतले ठूलो आशा राखेको उनले बताएकी छन्। मैले हालसालै गरेको देश यात्रामा त्यो ठूलो आशा बाँकी रहेको पाएँ, तर दलको प्रस्तुति सोचे जस्तो सशक्त नभएको गुनासोसँग मिश्रित छ, उनले भनेकी छन्। सहकारी ठगीको लेबल चिर्न सकेनौँ। राजीनामा पत्रमा सुमन श्रेष्ठले पार्टीमाथि लागेको सहकारी ठगीको लेबल चिर्न नसकेको बताएकी छन्। पुराना दलले रासपालाई सहकारी ठगीको लेबल चिर्न हामीले प्रतिशोध साधेको नारा मात्र अघि बढायो, उनले भनेकी छन्। पार्टीका दुई प्रदेशका पालिका तहका पदाधिकारीहरू सबैलाई राखेर सामान्य तथ्याङ्क सङ्कलनको काम दिँदा पनि कसैले उक्त काम सुरु नगरेको उनको गुनासो छ। यसबाट स्पष्ट हुन्छ कि हामी पार्टी बन्नको लागि र डेलिभरी दिनको लागि कति लामो यात्रा गर्नुपर्छ। यसको एउटा कारण एकै व्यक्तिलाई धेरै जिम्मेवारी दिनु पनि हो कि भन्ने मेरो ठम्माइ छ, उनले भनेकी छन्। धेरै कर्मकाण्डी प्रक्रिया, बैठकमा बस्ने क्रम, बोल्ने क्रम आदिमा पदाधिकारीहरूलाई चाहिने भन्दा बढी महत्त्व दिएको उनले महसुस गरेकी छन्। यस्तो सरकारले इनोभेसन र काम गर्ने जागरलाई हतोत्साहित गर्ने उनको बुझाइ छ। व्यवस्थापन परामर्शदाताका रूपमा विभिन्न पत्रकारको सङ्गठनको संरचना देखेको छु। वैकल्पिक राजनीतिक दलको रूपमा स्थापित हुन खोजेको हाम्रो पार्टीबाट फ्लाइट हायरार्की सबैभन्दा प्रभावकारी हुने मेरो धारणा छ। जहाँ कसले बोल्यो भन्दा पनि के बोल्यो त्यसको गुणदोषको आधारमा छलफल हुन्छ। जहाँ उमेर र ओहदामा ठुलो सानो नहेरी सबैको विचारलाई उत्तिकै महत्त्व दिएर मनन गरिन्छ, उनले भनेकी छन्। पार्टीले ठूलो आश भरोसा गरिदिएको पद त्याग गर्नुलाई हामी आफूले हल्का रूपमा नलिएको पनि बताएकी छन्। उनले रासपाप्रति आफ्नो प्रतिबद्धतामा केही हेरफेर हुन नदिने बताएकी छिन्। मलाई यो मञ्च र जनतामाझ पुग्ने मौका पार्टी र सभापति रवि लामिछानेको प्रयासका कारण मात्र सम्भव भएको कुनै दुई मत हुन सक्दैन। पार्टीको जिम्मेवारीबाट मुक्त भएपछि सांसदको भूमिका अझ सशक्त रूपमा अघि बढाउनेछु, उनले भनेकी छन्। पार्टीबाट उनले कुनै पद त्यागेर तथा पद त्याग नगरेको र आफू एक व्यक्ति एक पदलाई पूर्ण रूपमा अङ्गीकार गरी सांसद रहेसम्म केन्द्रीय सदस्य बाहेक पार्टीको अन्य पदमा दावेदारी पेश नगर्ने समेत घोषणा गरेकी छन्। रासपाको केन्द्रीय समिति बैठक पार्टी कार्यालय चम्मतीमा बसिरहेको छ। बैठकमा उनको राजीनामाको विषयले पनि प्रवेश पाएको छ।